नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। सुनसरी निर्वाचन क्षेत्र 1 को झलकहरू यहाँहरू समक्ष राख्दैछु। कसरी मनोनयन दर्ता भयो?
रुखमा मत हाल्ने हो होइन, जनताले नै राम्रो उम्मेदवार, योग्य उम्मेदवार छानेर मत हाल्ने। त्यसैले हावा हुन्डरी बाहेकका पुराना र स्थापित दलहरूले यो चुनाव जित्छ। ल यति सकियो सकियो सकियो।
अब मैले बुझाउने ठाउँमा बुझाएको छु, अहिले बोकेर ल्याएको छु निर्वाचनलाई बुझाउन, त्यहीँ गएर खोजे हुन्छ।
घर गाडी कसरी किन्नु हो भन्ने कुरो छ कि सर? फेरि पनि
गाडी सोरुममा गएर किनेको।
प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिन लाग्नु भएको छ आज।
हामीले हाम्रो पार्टी र मैले चाहिँ नि हामी चाहिँ जित्छौँ भन्ने कुरा कुनै सन्देह छैन। मैले अस्ति राखेको।
तपाईँ एमालेसँग गठबन्धन गर्नु भएको छ अरे हो सर, हर्क साम्पाङलाई हराउनको लागि? एक्लै जित्न नसक्ने भएपछि
होइन, अब चाहिँ नि सुनसरी क्षेत्र नम्बर 1 का जनता कुनै पार्टीका होइनन्, तिनले चाहिँ तपाईँको विकासको पक्षमा, अग्रगमनको पक्षमा मतदान गर्दै आइरहेका छन्। अब त्यसलाई चाहिँ तपाईँ कसरी बुझ्नुहुन्छ? जनता कसैको हुँदैन, जनताले चाहिँ नि विकास अग्रगमनको पक्षमा मतदान गर्छ।
हर्क साम्पाङसँगको पर्सनल इगोको कारणले तपाईँ चुनाव उठ्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ पुरानो दुश्मनी छ अरे, तपाईँको खास दुश्मनी के हो सर यो?
मेरो धरानमा सुनसरी क्षेत्र नम्बर 1 मा यो मुलुकमै सबैसँग चाहिँ नि अत्यन्तै हार्दपूर्ण सम्बन्ध छ।
तपाईँको जमानत जफत गर्छु भन्नुभएको छ अघि पनि।
म त्यता जान चाहन्न, पछि गनेपछि थाहा हुन्छ।
सम्पत्ति विवरण कहिले देखाउनुहुन्छ? फेरि पनि सोध्नुभयो अघि निर्वाचन आयोगको अगाडि।
अब मैले बुझाउने ठाउँमा बुझाएको छु, अहिले बोकेर ल्याएको छु निर्वाचनलाई बुझाउन, त्यहीँ गएर खोजे हुन्छ।
हो? घर गाडी कसरी किन्नु हो भन्ने कुरो छ कि सर? फेरि पनि
गाडी सोरुममा गएर किनेको। सुनसरी क्षेत्र नम्बर 1 भरिको जनतासँग तालमेल छ। ल फेरि
तारामा मत हाल्ने हो, हाम्रा नेपाली काङ्ग्रेसका कार्यकर्ताले रुखमा मत हाल्ने हो होइन, जनताले नै राम्रो उम्मेदवार, योग्य उम्मेदवार छानेर मत हाल्ने।
नेपाली कङ्ग्रेसको
त्यसैले हावा हुन्डरी बाहेकका पुराना र स्थापित दलहरूले यो चुनाव जित्छ। ल यति।
ल फेरि एकछिन नबोलाउनु है वेदजी।
हुन्छ हुन्छ।
हाम्रो अधिकृतज्यू चाहिँ कहाँ हुनुहुन्छ? हो यहाँ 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 पनि त होला नि। त्यो माइक पनि ल्याउनु पर्थ्यो अर्को त नयाँ के गर्नु त त्यो पछि विजय उत्सवमा बजाउनु चाहिन्छ, त्यतिखेर पनि बिग्रिन्छ होला एक महिना, फेरि जोडेर बोल्छु कि हान्दैन त। यहाँ झुकिएर पदमा चाहिँ नगर प्रमुख नलेखिदिनु नि। नगर प्रमुख
तिनजनाकै हो भनेर होला नि।
होइन, झुकिएर क्या यो ल त्यो उस भयो नि होइन। अब हामी माथि जाने।
गर्ने हो र म मेरो औकात छ 2 करोड दिने, त्यो हावा कुरा नगर्नुहोस्। अहिले दर्ता शुल्क जति तोकेको छ त्यो सबैले दिनुपर्छ। मैले भन्छु होइन, अब त्यो मताधिकार दिने जनताको हातमा छ, जनाधिकार भन्दा ठुलो म होइन।
त्यसले गर्दाखेरि उहाँहरूकै हातमा छ। अहिले हाम्रो समय अलिक एकछिनपछि आएर।
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीले
उम्मेदवारी यहाँको एजेन्डा के हो?
हजुर, मेरो एजेन्डा भनेको नि यति हो, शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ।
मुख्य एजेन्डा भनौँ न।
यहाँको भएको विकृति विसङ्गति विरुद्ध संविधान हिजो पनि लडाएको छ, आज पनि लड्छ, भोलि पनि लडिरहेको छ। धेरै छन्, धेरै छन् है।
टिकट बिक्री गर्नेमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि छ। तपाईँले टिकट कतिमा खरिद गर्नुभयो भन्नुहोस् त?
छैन छैन, मैले टिकट खरिद गर्ने हो र म मेरो औकात छ 2 करोड दिने। त्यो हावा कुरा नगर्नुहोस्। म एक बोतल तेल बेच्ने मान्छेको औकात छैन।
तपाईँ गायिकाले भन्नुभयो 50,000 दियो भने तपाईँ कतिमा किन्नुभयो?
त्यो होइन, त्यो चाहिँ हाम्रो यस्तो छ, दर्ता शुल्क 50,000 हुन्छ, 50,000, त्योभन्दा 1 रुपियाँ छैन। 25,000 मैले पनि तिरे हो, त्यो होइन, त्यो निःशुल्क, त्यो त दर्ता शुल्क हाम्रो लिन्छ, त्योभन्दा 1 रुपियाँ चाहिँ कसैसँग लिएको छैन।
हिजो मात्र जनकपुरमा निकै काण्डहरू मचिएको थियो
मेरो औकात पनि त्यो छैन, दर्ताभन्दा बढी दिने हैसियत मेरो छैन। त्यसले गर्दाखेरि दर्ता शुल्क जति तोकेको छ त्यो सबैले दिनुपर्छ।
भनेपछि
2 करोड तिर्ने
हो
निःशुल्क भन्नु।
हैसियत छैन भन्नु, अरूले 2 करोड तिरे कि क्या हो?
होइन, त्यो होइन, होइन, त्यो कसैले पनि दिएको छैन। त्यहाँ छैन, अभाको पछि नलाग नि साथीहरू, यो सबै काम बिगारेको झुटो प्रचार प्रसारले हो क्या। हजुर, कता हो? नमस्कार।
लु साथीहरू, हाम्रो यहाँनिर मनोनयन दर्ताको लागि यहाँनिर मेयर हर्क साम्पाङ र माटो प्रेमीहरू, हाम्रो श्रमदाताहरू सबैजना यसरी ल अहिले सभवन धरान 8 भोटेपुलमा मनोनयन दर्ताको लागि जानु हुँदैछ है। हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष मेयर हर्क साम्पाङ। हर्क साम्पाङले भन्छ, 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 हर्क साम्पाङले भन्छ। अहिले हामी चाहिँ यो मनोनयन दर्ताको लागि सभाभवनमा जाँदैछौँ साथीहरू। लु हेर्नुहोस्, हाम्रो श्रमदाताहरू, यो सबै हाम्रो कार्यकर्ता हुँदैन है, हाम्रो सबै श्रमदाताहरू।
आइरहेको छ। हाम्रो यहाँ देखिरहेको छौँ उम्मेदवार टीका माग्दै हुनुहुन्छ, टीका माग्ने। हजुर हजुर, मनोनयन दर्ता गर्न आएको।
मेरा मित्रहरू, व्यक्तित्वहरू, यहाँहरूकै साथ सहयोग है। हामी जस्तो युवालाई पनि यहाँहरूले स्थान दिनुहुन्छ अनि हामी देशको लागि बोल्छौँ, राष्ट्रियताको लागि बोल्छौँ, समग्र विकासको समृद्धिको कुरा गर्छौँ। हामी राष्ट्रियतालाई शिरमा राखेर कुनै पनि विदेशी दलालहरूलाई यो देशमा भित्र्याउन दिन्नौँ। हाम्रो अठोट छ यो देशलाई समृद्ध बनाउने, सुखी नेपाली बनाउने हाम्रो चाहना छ। यो पुरा गर्नको निम्ति हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओली जुन उहाँको अडान छ राष्ट्रियताप्रति, त्यो राष्ट्रियतालाई हामीले काँधमा राखेर, शिरमा राखेर अगाडि बढ्नेछौँ। हामी समृद्धिको कुरा गर्छौँ र यहाँका आम जनताहरूको कुराहरू हामी अगाडि बढाउँछौँ।
उम्मेदवारी के को लागि एकदम स्पष्टसँगले भनिदिनु पर्यो।
मेरो उम्मेदवारी नेकपा एमाले जुन आफ्नो घोषणापत्र सहित अगाडि बढाएको छ, समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने हामी अभियानमा छौँ है। हामी
जित्न कतिको विश्वस्त हुनुहुन्छ?
जित कतिको तपाईँको सुनिश्चित छ तपाईँको?
अब ठिक त तपाईँहरूकै यो कुराले भन्दाखेरि युवा म जतिको उम्मेदवार पाउँदाखेरि त 100% तपाईँहरूले नै भन्नुभएको छ, म त 100% नै छु त।
केका छैनौँ। हामी चाहिँ अब नयाँ एउटा युवा पुस्ता भएको हुनाले हामीले यो देश निर्माण गर्न सक्छौँ, हाँक्न सक्छौँ। त्यो हिसाबले पनि मलाई यो सुनसरी क्षेत्र नम्बर 1 को नागरिकले चाहिँ मलाई जिताउनुहुन्छ भन्ने मलाई लागेको छ।
तपाईँले नयाँ दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले पनि आफ्नो उम्मेदवारी दर्तालाई अगाडि बढाएको छ र उहाँहरू पनि नारासहित यो निर्वाचन कार्यालयमा आइसक्नु भएको छ। निर्वाचन आयोगले आज चाहिँ सम्पूर्ण दलहरूलाई आफ्नो उम्मेदवारीहरू दर्ता गराउनको लागि टाइम दिएको हुनाले अहिले भर्खरै नेपाली काङ्ग्रेसले आफ्नो उम्मेदवारी दर्ताको लागि
100% गलत प्रचार हो यो। राजेन्द्र लिङ्गदेन जस्तो व्यक्तिले यस पटकदेखि निस्वार्थ रूपमा राजनीति लड्छ, कोहीसँग गठबन्धन गर्दैन।
दाजु, तपाईँ त उम्मेदवारी दिन्न, म मेयरको लागि तयारी गर्छु भनेर अस्ति स्ट्याटस पनि गर्नुभएको थियो, लेख्नु भएको थियो।
होइन, मैले अब बाध्यता परिस्थिति आइपरेमा
हजुर
पछि हट्दिनँ, त्यो अवस्थामा जिम्मा लिन्छु भनेर मैले भनेकै थिएँ।
हजुर हजुर
मेरो मुखिया आकाङ्क्षी नगर प्रमुखमा भए तापनि पार्टीको यो पछिल्लो निर्णयबाट मलाई नै अब यो प्रतिनिधि सभा सदस्यको उम्मेद्वारको रूपमा पार्टीले अगाडि सारेपछि त्यसलाई मैले सहर्ष स्वीकार गर्दै म अहिले जनता माझमा आउने बाचा गरेर आएको छु।
हजुर।
र यो आज हामी उम्मेदवारी दर्ताको क्रममा छौँ। निर्वाचन आयोगले दिएको समयभित्रै हामी यहाँ आइपुगेका छौँ। हामी एकदमै ठुलो त्यो तामझाम नगरिकन एउटा मितितयी ढङ्गले नेपालको निर्वाचन आयोगले तोकेको आचार संहितालाई पूर्ण रूपमा पालना गर्दै अत्यन्तै तपाईँको चाहिँ संयमित रूपमा विशुद्ध हामी एउटा झन्डा ब्यानर समेत नलिकन पार्टीको झन्डा, नेपालको राष्ट्रको झन्डा र चुनाव चिन्ह अङ्कित झन्डा केही मात्रामा लिएर आएका छौँ। र यो अहिले यो हाम्रो उम्मेदवारी विशेष गरेर यो लोकतन्त्रलाई संस्थागत गर्नको निम्ति र जेनजी आन्दोलनले जुन अहिले यो नेपालमा
राजनीतिक परिवर्तन ल्याएको छ र देशमा भएको सुशासनलाई प्रति जुन जेनजीहरूले पुस्ताले चाहिँ त्यसलाई यो सुशासन भएन भनेर उहाँहरूले जुन ढङ्गले चाहिँ एउटा आन्दोलन गरेको थियो र अहिलेको चाहिँ सत्ताको कार्यशैली ठिक भएन भन्ने उहाँहरूको चाहिँ जुन माग थियो, त्यो कुरालाई मैले व्यक्तिगत रूपमा एउटा उम्मेदवारको हैसियतले, नेपाली कङ्ग्रेसको नेताको हैसियतले र तपाईँको चाहिँ त्यो जेनजी मागको एउटालाई चाहिँ त्यसलाई चाहिँ अपनत्व गरेर त्यसको समेत प्रतिनिधित्व हुने गरी यो अहिले उम्मेदवारी दिन आएको छु। र म विचारको हिसाबले र मेरो यो विगतमा मैले गरेको न्यायिक आन्दोलनहरू, सामाजिक आन्दोलनहरू, सांस्कृतिक आन्दोलनहरू, यो भूगोलमा मैले खेलेको भूमिकाहरूले म एउटा यो क्षेत्र नम्बर 1 को साझा उम्मेदवारको रूपमा मैले आफूलाई के अरे उभ्याएको छु। किनभने हरेक जात जाति, भाषा भाषी, धर्मावलम्बीहरूको हक अधिकारलाई, पहिचानलाई, यहाँको तपाईँको चाहिँ जनताको चाहिँ जनअपेक्षा अनुसारको विकास समृद्धि, जनताको चाहिँ ले चाहेको सुशासन र तपाईँको सेवाका डेलिभरी गर्ने कुराहरूमा हरेक कालखण्डमा धरानको सन्दर्भमा र यो क्षेत्रमा जनताले भोगेका समस्याहरूको सन्दर्भमा आवाज उठाउँदै आएको व्यक्ति र एकदम बहुप्रतिष्ठित एउटा नेपाली कङ्ग्रेस पार्टीको एउटा उम्मेदवारको रूपमा म रहँदै आएको। पहिलो संविधान सभादेखिको एउटा चाहिँ आकाङ्क्षी उम्मेदवार, आज 64 सालमा समेत म आकाङ्क्षी उम्मेदवार रहेको मान्छे 82 सालमा आएर तपाईँको चाहिँ करिब करिब 28 वर्ष पछि नेपाली कङ्ग्रेसले एउटा युवा पुस्तालाई यो ठाउँमा उभ्याएको छ। म समग्र यो चाहिँ धरानको यो 27 वार्ड क्षेत्रको यो क्षेत्रको जनताको चाहिँ सेवाप्रति र जनताप्रति वफादार र एउटा इमान्दार सेवकको रूपमा म चाहिँ यो निर्वाचित भयो भने त्यो सेवकको रूपमा चाहिँ आफूलाई चाहिँ समर्पित गर्ने बाचाका साथ नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट चारतरे झन्डा अङ्कित मुनि रहेर नेपालको चन्द्र सूर्य झन्डालाई चाहिँ बोकेर र नेपाली कङ्ग्रेसको चाहिँ रुख चुनाव चिन्ह लिएर जनता माझमा आएको छु। र पहिलोपल्ट म यो जनताको एउटा जनतामा चाहिँ परीक्षणको रूपमा पनि म आएको हुनाले मैले विगतमा यो ठाउँमा आइपुग्दै गर्दाखेरि मैले एकदमै चाहिँ निम्न तहको चाहिँ सङ्घर्षहरू गर्दै आएको छु होइन। एउटा चाहिँ टोल तहको जिम्मेवारीहरू वहन गर्दै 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 तहगत जिम्मेवारीहरू वहन गर्दै विभिन्न समिति उपसमितिहरूको जिम्मेवारी एकदम इमान्दार, वफादार र चाहिँ सफलतापूर्वक सम्पन्न गर्दै विभिन्न चाहिँ सामाजिक धार्मिक सङ्घ संस्थाहरू, जातीय सङ्घ संस्थाहरू सबैमा मेरो एउटा नेतृत्वदायी भूमिकाहरू रहेको छ। र यहाँको आम जनताको मन मस्तिष्कमा रहेको व्यक्ति यो सुजेन्द्र तामाङ, मलाई सुजेन्द्र गोले भनेर पनि चिन्दछ। सुजेन्द्र गोले तामाङ एउटा चिरपरिचित व्यक्ति भएको र जनताको एउटा चाहिँ पक्षमा जहिले पनि वकालत गर्ने व्यक्ति भएको हुनाले आफ्नो जित पनि सुनिश्चित रहेको भन्ने एउटा चाहिँ मेरो त्यो आत्मविश्वास पनि छ। र मैले विगतको यो जनताप्रति खेलेको भूमिकालाई अब पक्कै पनि जनताले नै मूल्याङ्कन गर्ने बेला आएको हुनाले हाम्रो चाहिँ जनताबाट अब म प्रति चाहिँ अब न्याय हुन्छ, पार्टीले त न्याय गरेकै छ, अब जनताले पनि न्याय गर्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र मैले टिकट प्राप्त गरेपछि मैले आफ्नो सञ्जालमा पोस्ट गरेको छु, जनताप्रति मैले कसम खाएको, शपथ खाएको छु, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न पनि दिन्न र जनताको सेवामा हरपल समर्पित रहनेछु। र मेरो निर्वाचित कार्यकालभरि जनताको घर दैलोमा रहेर यो ठाउँको चाहिँ विकास उन्नति प्रगतिको निम्ति म चाहिँ निरन्तर अहोरात्र लागिरहनेछु भनेर त्यहाँ कसम बाचा खाएको छु। आज हाम्रो यहाँ लोकप्रिय यहाँ सञ्चार माध्यम सञ्चारकर्मीहरूको बिचमा पनि यहाँहरूको माध्यमबाट पनि त्यो कसम शपथलाई म दोहोऱ्याउन चाहन्छु। म यो धरानको यो क्षेत्रको छोरा हो, आदिवासीको छोरा हो, म नेपालीको छोरा हो, त्यसकारण पनि म साझा उम्मेदवार हो। त्यसकारण म सबै आम धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, बरा क्षेत्रका 1 देखि 5 का दाजुभाइ तथा दिदीबहिनीहरू र रामधुनी 6 र 7 का दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म यहाँ हार्दिक नमन गर्दै यसपटक नेपाली कङ्ग्रेसको उम्मेदवारमा रहेको म सुजेन्द्र तामाङलाई चुनाव चिन्ह रुखमा यहाँहरूको अमूल्य मतदान गरेर विजय गराइदिनु हुन म हार्दिक हार्दिक नमन आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
पार्टी फुटेको अवस्थामा चाहिँ सुजेन्द्र तामाङलाई चाहिँ बलिको बोको बनायो भन्ने कुरो छ नि, तपाईँको जित कसरी हुन्छ?
होइन, पार्टी फुटेको छैन, पार्टी फुटेको छैन। नेपाली कङ्ग्रेसको यो नियमित प्रक्रिया अन्तर्गत विशेष महाधिवेशन भएर नेतृत्व र चाहिँ नीतिहरू कार्यक्रमहरू हाम्रो परिवर्तन भएको हो, त्यो अनुरूप हामी आएका छौँ। पार्टी फुटेको छैन, हामी एक ढिक्का छौँ। अहिले तपाईँले यहाँ फुटेको भएदेखि यहाँ हेर्नुहोस् हामी कति जुटेर आएका छौँ।
पार्टी एक छौँ।
एकदम क्षण समय हिजो राति 2:15तिर मात्रै धरानको यो क्षेत्रको टिकट टुङ्गो लागेको हो। त्यसै बिहानको छोटो सूचनामा साथीहरू आइदिनु भएको छ। यहाँ चाहिँ यो धेरै हामी थुप्रै योग्य साथीहरू हुँदाहुँदै पनि हामी कम आकाङ्क्षीहरू थियौँ। त्यो कम आकाङ्क्षीहरूमध्ये यो अवसर मलाई प्राप्त भएको छ। यो
यो भूगोलको आम जनतालाई मैले सेवा गर्ने यो अवसरको रूपमा मैले यसलाई ठानेको छु र मेरो यो जिन्दगीको जनता माझमा परीक्षण हुने, जनताको चाहिँ माझमा परीक्षण हुने यो पहिलो अवसर पनि हो र यो चाहिँ यो पक्कै पनि यहाँका मेरा आदरणीय जनसमुदायहरूले मलाई यो खेर फाल्न दिने हुने छैन। यो मेरो अवसरलाई पक्कै पनि एउटा तपाईँको चाहिँ सफलतामा परिणत गरिदिनु हुनेछ र उहाँहरूको सेवक बन्ने अवसर प्रदान गरिदिनुहुन्छ भन्ने पूर्ण पूर्ण विश्वास पनि मैले राखेको छु।
सुजेन्द्र तामाङ आफूले भ्रष्टाचार गर्दिन भनिरहँदाखेरि तपाईँको नवनिर्वाचित भर्खरै गगन थापाजी हुनुहुन्छ, उहाँले त यसभन्दा अगाडि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्तिको लागि 14 करोडको उहाँलाई आरोप लागेको छ।
त्यो चाहिँ सबै अब
त्यति मात्र नभइकन उहाँलाई मटन काजी भनेर बाख्राको काण्ड छ।
त्यो चाहिँ अब भन्ने कुराहरू मात्रै हो होइन।
त्यति मात्र होइन, भर्खरै तपाईँ निर्वाचन आयोगमा 52 करोड रुपियाँ दिएर चुनाव रुख लिएको भन्ने आरोप लागिरहेछ।
यो विषयमा चाहिँ होइन, यो विषयमा त निर्वाचन आयोग
कसरी तपाईँ शुद्ध हुनुहुन्छ? तपाईँ शुद्ध छु भन्नु तपाईँ पार्टी शुद्ध हुनुपर्ने होइन र?
स्वयंले त्यस्तो अफवाह फैलाउने व्यक्तिमाथि उजुर गरेर उहाँ चाहिँ अहिले हिरासतमा नियन्त्रणमा आइसकेको अवस्था छ। उहाँमाथि अनुसन्धान भइरहेको अवस्था छ। त्यसकारण यो सबै कुरा अफवाहको पछाडि हामी लाग्दैनौँ। तपाईँहरू जस्तो चौथो अङ्ग जिम्मेवार सञ्चार माध्यमले यस्ता कुराहरूमा लाग्नुभन्दा अब सही सत्य कुराहरूलाई सम्प्रेषण गरेर अब नेपाल बनाउने यो अभियान हो, नेपाललाई संस्थागत गर्ने अभियान हो।
झुटो भ्रमपूर्ण न्युजहरूको मिडिया कर्मीहरू लाग्नु भएन। यस्तो झुटो भ्रमपूर्ण न्युजको पछाडि।
हाम्रो राष्ट्रियता चाहिँ कमजोर भएको अवस्था छ। त्यसकारण यो राष्ट्रियताको लागि स्थापना कालदेखि लड्दै आएको यो पार्टीको एउटा चाहिँ कर्मठ उम्मेद्वारको नाताले म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो राष्ट्रलाई सबल सक्षम बनाउनुको निमित्त अब हामीले यस्ता चाहिँ भिना मसिना कुरामा लाग्नु हुँदैन। हाम्रो उद्देश्यतर्फ लक्ष्यतर्फ लाग्नुपर्छ। हामी मिलेर चाहिँ देश निर्माण गर्ने हो, बनाउने हो। म यति आग्रह गर्न चाहन्छु। धन्यवाद।